ARchannel.com.
जब मानिसलाई सहन नसक्ने गरेर जब घाँटी घाँटीसम्म जुन पीडाहरू आउँदछ, जब चोटहरू आउँदछ, त्यो व्यक्तिसँग अन्तिम विकल्प भनेकै गुहार माग्नु हो। मानिसहरू त्यति बेला मात्र गुहारका चित्कार निकाल्छन् जति बेला उनीहरूसँग कुनै पनि विकल्प हुँदैन। वास्तवमा यति बेलाको यो बेला विश्वबाट धेरै नेपालीहरूले यस्ता दुखीहरूका लागि मद्दत गरिरहनु भएको छ र आज हाम्रो परिवर्तन आवाज समाजका संस्थापक एडमिन युम्पी राई पनि मसँगै हुनुहुन्छ। विशेष गरेर आज यही हाम्रो आवाज परिवर्तन समाज नमस्कार अभियानले जुन किसिमको विगत लामो समयदेखि दुखी पीडित अप्ठ्यारो गाह्रो साह्रोमा परेकाहरूका निमित्त उहाँले जुन कामहरू गर्दै आउनुभएको छ यो अत्यन्त सराहनीय छ। र आज आमाको सम्मान कार्यक्रम पनि छ, जो वृद्ध आमा हुनुहुन्छ र पनि उहाँले अत्यन्त सर्वश्रेष्ठ मानव भएर सर्वोत्कृष्ट कार्य गरिरहनु भएको छ यस्ता समाजसेवाका कुराहरूमा। र सम्मान कार्यक्रम त्यस्तै गरी मसँग हुनुहुन्छ गिनेस वर्ल्ड रेकर्ड राख्न लाग्नुभएको अभियानजी। उहाँले जुन 2700 किलोमिटर यात्रा पुरा गर्दै हुनुहुन्छ, हिमाल पहाड तराई र 3 दिन 3 रात पानी पनि नखाइकन उहाँको यात्रा हुँदैछ। यो विषयमा पनि हामी उहाँलाई आज यो विषयमा पनि हामी कुरा राख्नेछौँ। भनेदेखि बिरामीको कुरा त छँदै छ। यो बेला चाहिँ म हाम्रो आवाज परिवर्तन समाज नमस्कार अभियानको एडमिन युम्पी राईलाई म यो समय दिन चाहन्छु। बाँकी यहाँले समय लिइदिनु होला, म समय दिन्छु, तपाईँ खर्र पर्नुहोस्।
धन्यवाद दीपक सर। हाम्रो आवाज परिवर्तन समाजका सम्पूर्ण अभियानमा आबद्ध रही सहयात्रा गरिरहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी वर्ग, मिडियाकर्मीज्यू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हाम्रो आवाज परिवर्तन समाजले देश विदेशमा रहेर पनि थोरै भए पनि सहयोग रकम जुटाएर जस्तै अब औषधिबाट वञ्चित, पैसा नभएर उपचार गर्नु नसक्ने दुखी पीडितलाई केही रकम हस्तान्तरण गरिरहेको छौँ। सम्पूर्ण मेरो संस्थापक एडमिन हामी 40जना हाराहारीमा छौँ। संस्थापक एडमिन प्लस 70जना सदस्य भइरहेको छौँ अहिलेसम्म। त्यो आज हाम्रो आवाज परिवर्तन समाजबाट आज 2जना बहिनीहरूलाई हामी पैसा हस्तान्तरण गर्दैछौँ। र अहिले भर्खरै चाहिँ हामी यहाँ मेरो मम्मी, आदरणीय मेरो मम्मी हुनुहुन्छ, उहाँले पनि यहाँ पीडितलाई 5000 पैसा हस्तान्तरण गर्नुभएको छ। उहाँले सम्मान स्वरूप चाहिँ हामी आज खाता र एउटा प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। अलिसा राई र हाम्रो अभियान भाइ किशोर भेनाबाट चाहिँ, किशोर सुनर भेनाबाट चाहिँ यो हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। खाता
र अहिले कति वर्षको हुनुभयो आमा चाहिँ?
76 वर्षको हजुर,
76 वर्ष। र 76 वर्षको उमेरमा पनि आमाले जुन किसिमको सहयोग गर्नुभएको छ, जुन किसिमको उहाँले दुखीहरूको निमित्त सहयोग गर्नुभएको छ, यो साँच्चै नै उदाहरणीय छ।
अलिकति
कतिपय अवस्थामा
दुईजना समाउनुहोस् न।
विशेष गरेर गिनेस वर्ल्ड रेकर्ड राख्न लाग्नुभएको अभियानजीको हातबाट, किशोर दाईको हातबाट यो हामीले हस्तान्तरण गरिसकेका छौँ।
हजुर हजुर छौँ। बाँकी हाम्रो आशा बहिनी, हाम्रो आवाज परिवर्तन समाजमा चाहिँ हिजो हामीलाई आफ्नो सहयोगी भावनाले अहिलेसम्म हामीले साथ दिनुभयो, सपोर्ट दिनुभयो। आजसम्म यहाँसम्म आएर हामीलाई एकदम साथ सपोर्ट उहाँले नेपालमा जति पनि हामी रकम हस्तान्तरण गऱ्यौँ, त्यो डोनेसन उठाउने कामदेखि लिएर पीडितको हातसम्म पनि पुर्याउने काम गरिदिनु भयो। उहाँको लागि पनि हामी सम्मान स्वरूप एउटा सम्मान पत्र चाहिँ हस्तान्तरण गर्दैछौँ। अलिसा राई खाता ओराई हाम्रो कोच अभियानका हाम्रो अभियानजी किशोर सुनरबाट चाहिँ हस्तान्तरणको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अभियानजी,
हजुर
आशाजीलाई हजुर
अब आशा बहिनी बस्नुहोस् त। ल तपाईँले खाता सबै ल्याउनुहोस् त। अनि खाता ओढाएर चाहिँ समान हाम्रो किशोर सुनर, हाम्रो अति नै आदरणीय हाम्रो स्वयंसेवक आदरणीय किशोर सुनरज्यूलाई पनि खाता ओढाई सम्मान गरिदिनु हुन अलिसा राईलाई। अनि अभियान हाम्रो अब पानी पनि नखाई 27 घन्टा चाहिँ उहाँले चाहिँ 2700 किलोमिटर चाहिँ अहिले स्कुटी चलाउँदै हुनुहुन्छ।
2700 किलोमिटर
उहाँको लागि पनि सम्मान स्वरूप अग्रिम सफलताको शुभकामना सहित हाम्रो होल टिमबाट चाहिँ अल the best पनि भन्न चाहन्छु अलिसा राईलाई। अनि ठिक र यहाँ हाम्रो बहिनीको नाम के भयो, तिलकुमारी मगरज्यूलाई पनि खाता ओढाउनु।
हुन्छ, त्यतै लगाइदिनु होला।
हजुर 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 बिरामी, हजुर तिलकुमारी, हजुर बिरामी, उहाँको हजुर दुईवटा किडनी फेल छ।
तिलकुमारी मगर बिरामी, उहाँको दुवैवटा किडनी फेलियर भएको छ।
उहाँले पनि हाम्रो पेजबाट चाहिँ थोरै हस्तान्तरण थोरै रकम हस्तान्तरण गर्दैछौँ। र नारायणी घरती मगर,
नारायणी घरती मगर चाहिँ के बिरामी हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, दाङबाट आउनुभएको, उहाँको पनि क्यान्सर किडनी फेल, हजुर, दाङबाट आउनुभएको।
किडनी फेलियरमै हुनुहुन्छ, दाङबाट आउनुभएको छ। उहाँको छोरो चाहिँ जस्तो लाग्यो मलाई बिरामी चाहिँ होइन।
अरू फेरि र हाम्रो आदरणीय हाम्रो मिडियाकर्मी हाम्रो दिया मिडियाका दिपक सरलाई पनि सम्मान स्वरूप खादा ओढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद बहिनी।
र लक्ष्मण रसाइली भेना जनलायको भाइलाई पनि खादा ओढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
लक्ष्मण रसाइली
हाम्रा राम्रा नराम्रा कुराका मिडियाकर्मी हाम्रो श्याम राईज्यूलाई पनि खादा ओढाई सम्मान स्वरूप खादा ओढाइदिनु विनम्र अनुरोध गर्दछु। शान्ति माया राईको चाहिँ भान्जा, उहाँको लागि पनि मलेसियामा बित्नु भएको उहाँको श्रीमानको लागि पनि यहाँ मामालाई धेरै सहयोग सपोर्ट गर्नुभएको छ। शान्ति राईलाई उहाँलाई पनि सम्मान स्वरूप एउटा खादा ओढाइदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद अलिसा। मेरो चाहिँ अलिसा राई चाहिँ मेरो छोरी हो। आज हाम्रो आवाज परिवर्तन समाजले मलाई यति ठुलो जिम्मेवारी दिनुभयो र आज दिया मिडिया अगाडि यहाँ तिनजना मिडिया हुनुहुन्छ, तिनजना मिडिया हुनुहुन्छ, तिन भाइ, उहाँहरूको अगाडि चाहिँ म यसरी मेरो आमा, मेरो छोरी, म एउटा मिडियामा तिनजना आमा छोरी उभ्न पाउँदा एकदम सौभाग्य, एकदम खुसी भइरहेको छु। हाम्रो आवाज परिवर्तन समाजको होल टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मैले सोचेको पनि थिइनँ यसरी तिनजना आमा छोरी एउटै स्टेजमा बसेर यसरी थोरै भए पनि हाम्रो पीडितहरूले पैसा हस्तान्तरण गर्नु पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। तर यति ठुलो जिम्मेवारी दिनुभयो। टर्कीदेखि पनि म यहाँ आएर पनि हिजो यहाँ हाम्रो पैसा डोनेसन उठाउनुको लागि हाम्रो श्याम सर, राम्रा नराम्रा कुराको मिडियाका सर, उहाँले पनि मलाई दिनभरि साथ दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले हाम्रो तिलकुमारी मगर हुनुहुन्छ, अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
धनकुटाको हुनुहुन्छ, आउनुहोस् अगाडि। र उहाँलाई
ए धनकुटाबाट, सरी, हजुर हजुर, आमाको हात
उहाँको चाहिँ दुवैवटा किडनी फेल छ र
मा
यो आमाको हातबाट चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। र जम्मा जम्मी रकम चाहिँ हाम्रो कति छ यो रकम चाहिँ?
22,000, 22,500।
हजुर,
हजुर हजुर
त्यो चलाइदिनु न
22,500 रुपियाँ।
हजुर,
त्यो सम्मानपत्र लेखिदिनु होला।
उता फर्किनुहोस् त बहिनी, आमा।
यो
हजुर, ताली बजाउनु सक्छ? हजुर
हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र
हजुर, शीघ्र स्वास्थ्य लाभको कामना बहिनी, एकदम छिटो निको हुनुहोला। तपाईँलाई सुस्वास्थ्य लाभको कामना। फेरि पनि हाम्रो आवाज परिवर्तनको समाजबाट चाहिँ, हाम्रो पेजबाट चाहिँ तपाईँलाई धेरै थोरै एउटा सेवा नै धर्म हो, भित्री मनदेखि नै हामीले सहयोग गरिरहेको छौँ तपाईँहरूलाई। अहिले तपाईँहरूलाई मात्र होइन, योभन्दा अगाडि पनि हामी 7जनाले गरिसक्यौँ, त्यो बिचमा पनि गऱ्यौँ। अहिले तपाईँहरू थर्डमा पर्नु भएको छ, भोलि पनि हामी गर्दै आउँछौँ। हाम्रो आवाज परिवर्तन समाजको होल टिमलाई के भन्नुहुन्छ?
म मेरो तर्फबाट म सबै मनहरूलाई त जोहरूले तपाईँहरूले मलाई सहयोग गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन्छु। मेरो हृदयदेखि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हवस्, मा गर्ने गर्ने।
धन्यवाद धन्यवाद। आमा बसिदिनु होला र अब हामी अर्को बिरामीलाई आमन्त्रण गर्दैछौँ।
हजुर हजुर, नारायणी घरती मगर बहिनी यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु। दाङबाट क्यान्सर पीडित हो।
ए क्यान्सरको पीडित हुनुहुन्छ
हजुर हजुर, क्यान्सर पीडित हुनुहुन्छ नारायणी घरती मगर। उहाँ चाहिँ आफ्नो आमाको साथमा आउनु भएको छ। अनि उहाँले फुपाजु प्लस आमा आउनुहोस् न, तपाईँ पनि यहाँ आउनुहोस्। नारायणी घरती मगरको बुवा चाहिँ अहिले हाल मै बस्ने कन्ट्रीमा हुनुहुन्छ, टर्की इस्तानबुलमा हुनुहुन्छ। उहाँ ड्राइभिङ पेसामा काम गर्नुहुँदो रहेछ। किनभने हाम्रो आवाज परिवर्तन समाजले सहयोग गर्दै आएको उहाँले पनि हेरिरहनु भएको रहेछ हाम्रो लाइभ प्रोग्राम। धेरै धेरै धन्यवाद सर। अहिले तपाईँ पनि हेरिरहनु भएको होला, तपाईँको छोरी हामीसँग हुनुहुन्छ, प्लस तपाईँको श्रीमती हामीसँग हुनुहुन्छ। हाम्रो धेरै थोर रकम जति भए पनि हामीले यहाँसम्म आइदिएर हाम्रो सहयोगलाई चाहिँ तपाईँहरूले स्वीकार दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको छोरीको लागि शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो आवाज परिवर्तन समाजको होल टिमबाट र सम्पूर्ण यहाँ पाल्नुभएका मिडियाकर्मीज्यूहरूबाट पनि सुस्वास्थ्य लाभको कामना भन्न चाहन्छु। आमा
र रकम चाहिँ जम्मा 22,500 होइन।
हजुर हजुर, 22,500 छ। अनि बहिनी अहिले कस्तो चाहिँ के भन्नुहुन्छ हाम्रो आवाज परिवर्तन समाजको होल टिम र मिडियाकर्मीलाई दुई शब्द भनिदिनुहोस् न।
मेरो तर्फबाट सबैलाई धन्यवाद भन्न चाहन्छु।
आमा हजुर, तपाईँ पनि दुई शब्द बोलिदिनु होला।
आमा भन्नु।
सबैजनाले धन्यवाद सहयोग गर्नुभयो नानी, धन्यवाद मेरो छोरीलाई। अनि राम्रो होस् अनि हजुर अनि हार्ट अनि चल्नको लागि अब धेरै नै माग्नु भएको छ डाक्टर साहबले।
राम्रो होस्, गाई खाओस्।
अनि अब हार्ट नै अब चल्दैन, माथि जान्न यसरी।
अनि इट्टे चल्छ, यहाँको हड्डी नै सब फालेको। अब चल्नुको लागि त 16 लाख पो चाहिन्छ भनेर भन्नुहुन्छ, त्यही पनि इट्टीभन्दा माथि यस्तो जान्न अरे।
नारायणी घरती मगरलाई सहयोग गर्नु चाहनुहुन्छ भने उहाँको आमाको बाबाको मोबाइल नम्बर म हाम्रो लाइफबाट हजुरहरूले दिन्छु। अहिलेलाई हाम्रो अस्ति मलेसियामा बित्नुभएको हाम्रो मुगाचन्द्र राई को चाहिँ श्रीमतीको लागि अलिकति डोनेसन उठाएको छ 6725। ए हजुर भेना शान्ति माया राईको चाहिँ उहाँ चाहिँ यो पैसा पठाउनु हुने हाम्रो सोलुखुम्बु जुबु गाविसको हुनुहुन्छ उहाँ भाइ, उहाँ अहिले दुबईमा हुनुहुन्छ, उहाँले चाहिँ पठाउनु भएको। अनि प्लस 200 चाहिँ हाम्रो युकेमा बस्नुहुन्छ मेरो बहिनी, 225 200 चाहिँ उहाँले पठाउनु भएको कृष्ण राई। उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले यसरी पीडितहरूले रकम उठाउँदै गर्दा मेरो युकेमा हुने दिदी भेना हर्कमाया राई, फुलमाया राई दिदी भेना, बहिनी ज्वाइँ बालकुमार राई प्लस कृष्ण राई, हर्कमाया राई सम्पूर्णले मलाई एकदम आफ्नो चोखो मनले, आफ्नो राम्रो मनले मलाई यसो गरौँ, एउटा पीडित हुनुहुन्छ हस्तान्तरण गर्नु पर्यो, सहयोग दिनु पर्यो भन्दा चाहिँ मलाई एक शब्द पनि नो नभनिकन मलाई एउटा विश्वासमा मलाई जति पनि अब धेरै थोरै मलाई सहयोग रकम दिनुहुन्छ, मलाई साथ दिनुहुन्छ, उहाँलाई मेरो मनमुटुदेखि नै सल्युट र धन्यवाद भन्न चाहन्छु। अलिसा राईलाई म माइकिङ हस्तान्तरण गर्न चाहन्छु। हाम्रो पेजको उद्देश्य अलिकति भनिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हाम्रो आवाज परिवर्तन समाज नमस्कार अभियानको संस्थापक सदस्य म अलिसा राईबाट सम्पूर्ण एकमुष्ट नमस्कार। हाम्रो आवाज परिवर्तन समाज नमस्कार अभियानमा आबद्ध रही सहायता गरिरहनुभएका सम्पूर्ण सदस्यज्यूहरू साथै यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी वर्ग, मिडियाकर्मीज्यूहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। म चाहिँ हाम्रो समाज परिवर्तनको एउटा उद्देश्य रहेको छ, त्यो उद्देश्य चाहिँ पढ्न गइरहेको छु। एक नम्बरमा रहेको छ, देश विदेशमा रहनुभएका निस्वार्थ भावनाका साथ समाजसेवा परोपकारी अभियान चलाउँदै दुखी पीडितलाई सहायता दिलाइरहनुहुने अभियन्ता एकै भई अघि बढ्न हाम्रो समाज परिवर्तन समाज आग्रह गर्दछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाल व्याप्त रहेको क्यान्सर जस्तो खतरनाक रोग निराकरण गर्न सकिन्छ, जनचेतनामूलक स्वास्थ्य सन्देश छर्ने। ग्रामीण क्षेत्रमा विभिन्न सिपमूलक औद्योगिक घरेलु कल कारखाना उत्पादन गरी समाजलाई समयको सदुपयोग गराई समृद्ध परिवार बनाउन कोसिस गर्ने। अस्पतालको संयममा मात्रै सीमित रहँदा पीडितहरू चिन्ताग्रस्तबाट मनोबल बढाउन विभिन्न सिपमूलक कार्यक्रमहरू ल्याउने। देश विदेश आपद विपद परेका नेपाली दिदीबहिनीहरू तथा दाजुभाइहरूको समस्यालाई मध्यनजर गर्दै सक्दो सेयर गरी सम्बन्धित निकाय सम्पूर्ण पुर्याई सहयोगको अपेक्षा गर्ने। कुनै पनि संवेदनशील खबरहरू तथा सहयोग अपेक्षा आएमा खुल्ला सहयोग अभियान अपेक्षा गर्दै सहयोग पुर्याउने कोसिस गर्ने। आत्मीय सद्भाव तथा बौद्धिक विचारका साथ आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न सिकौँ। ऊर्जाशील सकारात्मक जीवनशैलीको विकास साथै योग, ध्यान तथा स्वस्थ खानपानको अभ्यास। Thank you.
धन्यवाद अलिसा, उहाँ मेरो छोरी हुनुहुन्छ। अनि आमालाई पनि दुई शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब पहिल्यै म मेरो श्रीमान बित्नु भएको धेरै वर्ष भयो। मेरो छोराछोरी बाबु बिनाको मैले पालन पोषण गरेर मैले हुर्काएँ पठाएँ। अनि मेरो छोराछोरी मेरो साथमा एउटा चेली छोरी छ, अनि कान्छी छोरी विदेश है, अनि माइली छोरी विदेश है, छोरा पनि विदेश है। म एउटा टुहुराको आमा, म एउटा दुःख गरी बसेको छु घरमा। अनि म यति नै होला मेरो भाग कर्म भनेर म सन्तोक पनि गरिबसेको छु। अनि सम्झेर मन यो मनले यो मनै बाँधेर बसिरहेको छु। अब के गर्नु, लिएर आएको कोसेली त्यति नै होला मेरो, यति मेरो विधा है। अब म यति नै बोल्नु सक्छु, मेरो धेरै छैन।
धन्यवाद मेरो आमालाई पनि।
धन्यवाद।
अनि किशोर भेना, किशोर सुनारजी हुनुहुन्छ, उहाँ हाम्रो प्रमुख अतिथि, दुई शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो आवाज परिवर्तन समाज चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
धन्यवाद। विशेष गरेर देश विदेशमा रहेर एउटा सङ्गठन जसले हामीले कल्पना गरेको भन्दा एकदमै फरक उद्देश्यहरू राखेर जसले विभिन्न बिरामीहरूलाई त्यस्तै अथवा चाहिँ समस्या परेकाहरूलाई परिवर्तन आओस् समाजले जुन काम गरेको छ, म असाध्यै खुसी भएको छु। यहाँहरूको भावी योजनाहरू सफलता मिलोस्। आज मात्रै आमा हाम्रो भेट्ने मौका मिल्यो। उहाँको आफ्नो चाहिँ छोरी एकजना चाहिँ अमेरिकामा हुनुहुन्छ मिना थुलुङ, त्यस्तै एकजना यहीँ हुनुहुन्छ भने उहाँको नातिनीसँग यसरी उहाँले दुई शब्द राखिदिनु भयो। यसरी राख्दाखेरि आमाको अगाडि हामीले जुन यो कार्यक्रम गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। विशेष गरेर हाम्रो दिया मिडिया सरलाई एकदमै धन्यवाद। उहाँले यो हलदेखि लिएर सबै कुरामा हामीलाई 6-7 महिनादेखि हामीलाई निरन्तर रूपमा निस्वार्थ रूपमा काम गरिरहनु भएको छ उहाँले, र उहाँको टिममा हामी बसेर काम गरिरहेका छौँ, एक अर्कामा परिवर्तन आओसँग जोडिएका छौँ। त्यसको लागि चाहिँ देश विदेशमा जतिजनाले यो फेसबुक लाइभ हेरिरहनु भएको छ, जसले उहाँले 70 जनाभन्दा बढी त सदस्य बनाउनु भएको छ भने 40 जना चाहिँ एडमिन नै हुनुहुन्छ। यो काम भनेको चाहिँ यति धेरै परिवर्तन, यति धेरै एकताहरू देखिएको छ। र मलाई पनि राजविन्द्र भाइले नै यो चाहिँ संस्थामा आबद्ध हुनुहोस् भन्नुभएको थियो। म चाहिँ योभन्दा अगाडि नै मैले होप फर नेपालमा म आफै सहसचिव छु र होप फर नेपाल हाम्रो एउटा संस्था हामीले दर्ता गरिसकेका छौँ। त्यो भावनाले पनि यहाँहरूसँग यसरी जुन मिल्ने यसरी हातेमालो गर्ने मौका दिनुभयो र आउने दिनहरूमा पनि म यहाँहरूसँग हातेमालो गर्नेछु। हस्त धन्यवाद।
धन्यवाद। अभियानज्यू, हजुरले पनि दुई शब्द हाम्रो आवाज परिवर्तन समाज कस्तो लागिरहेछ दुई शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम दीपक सर, दिया मिडिया, जनालाई न्युज र राम्रो नराम्रो कुरा। वास्तवमै एउटा नारा जुन हाम्रो आवाज परिवर्तन समाज चयन, अनेकतामा एकता नमस्कार अभियान जुन नारा बोकेर मूल नाराका साथ अगाडि बढिरहेका हाम्रो आवाज परिवर्तन समाजका सम्पूर्ण एडमिन सदस्यहरू, त्यसका संस्थापक सदस्यहरू लगायत सम्पूर्ण समाजसेवी सहयोगी हातहरू र जति पनि यो लाइभ भिडियो अर्थात् यो मिडियामा आजको प्रत्यक्ष प्रसारण हेरिरहनुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु। वास्तवमै आज हाम्रो आवाज परिवर्तन समाज एउटा आस्थाको धरोहर बनिरहेको छ। यसले हजारौँ बिरामीहरू छोटो समयमा लगभग मिति 2075 साल असार 6 गते स्थापना भएको मात्रै लगभग 3 महिनाको समयमा स्थापना कालदेखि आज भनौँ न कैयौँको सङ्ख्यामा बिरामीहरूको उद्धार भएको छ, बिरामीहरूलाई साथ मिलेको छ र हात मिलेको छ। र भनौँ न मलाई लाग्छ अन्य नेपालमा धेरै यस्ता सङ्घ सङ्गठनहरू छ, तर कतिपय राजनीतिक कुरासँग राजनीतिक पार्टीसँग सम्बन्धित छ भने वास्तवमा यो हाम्रो आवाज परिवर्तन समाज अत्यन्तै नितान्तै बिल्कुल निस्वार्थ छ। यो समाजको हितको निम्ति र राष्ट्रकै विकासको निम्ति र दुखी पीडित बिरामीहरूको उद्धारको निम्ति निरन्तर लागि परेको छ। यो कुरा तपाईँहरूले देखिरहनु भएको छ र हामीले पक्कै पनि गौरव गर्नैपर्छ। अझै पनि यो संस्थालाई हामीले हातमा हात साथमा साथ जोड्दै र मिडियाहरूले पनि साथ दिँदै भोलि पक्कै पनि भविष्यसम्म भनौँ न समाजको उत्थानको निम्ति यसलाई सफल पार्न सबैको सहयोग आवश्यक छ। र यसले लाग्छ अन्य संस्थाहरूभन्दा नितान्तै यो एउटा कुनै मिटिङ बसेर कुनै प्रक्रियागत रूपमा दर्ता भनौँ न छलफलद्वारा नभएको एउटा संस्था हो। यो विश्वासको आधारमा चलेको यस्तो आफैमा वैधानिक संस्था हो, ताकि स्वदेश तथा विदेशमा जति पनि संस्थापक सदस्यहरू हुनुहुन्छ साँच्चै अत्यन्तै विश्वासको धरोहर भन्न चाहन्छु। र यो भनौँ न स्वाधीनताको, नेपाली जनताको र गरिब दुखी जुन आस्थाको धरोहर बनिरहेको छ यो अत्यन्तै गरिमामय छ। र अन्तिममा अझै पनि यो संस्थालाई अन्तिमसम्म टिकाइरहनु हुनुको निमित्त मिडियादेखि लिएर हामी सम्पूर्ण नेपाली दाजुभाइहरू समाजसेवीहरू एकताबद्ध भएर गोलबद्ध भएर अगाडि बढ्न आवश्यक छ। र यसले गरेको कामहरूलाई संस्थागत गर्दै अगाडि बढ्नका निमित्त मिडियाहरूले पनि सपोर्ट गर्नुहुन अनुरोध गर्दै मेरा दुई शब्द भनाइहरू यहाँ राख्छु। र यसरी बोलाइदिनु भयो, आमन्त्रण गरिदिनु भयो, यो नै गर्वको कुरा। र मेरो तर्फबाट पनि फेरि सम्पूर्ण आदरणीय दर्शकहरूलाई र बिरामीहरू जो जो हुनुहुन्छ आज रकम पाउनुभयो उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
हजुर धन्यवाद कोच अभियानज्यू। हाम्रो आवाज परिवर्तन समाजका दुई शब्द बोलिदिनु हुन हाम्रो अर्जुन भाइलाई पनि दुई शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु। अर्जुन राई।
उहाँ चाहिँ शान्तिमाया राई मलेसियामा बित्नुभएको उहाँको श्रीमान उहाँको लागि आफ्नो माइजूको लागि मामाको लागि दिनरात खटिरहनु भएको छ। हाम्रो आवाज परिवर्तन समाजले पनि हामीले पनि सहयोग गरिरहेका छौँ। दुई शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्णलाई। म अब खासै उ नगरिकन बोल्नु पर्दाखेरि हैन, अब सबै कुरा अगाडिका हाम्रो वक्ताहरूले पनि भनिसक्नुभयो र मैले साँच्ची नै धन्यवाद दिनुपर्छ यो हाम्रो जुन आवाज हाम्रो समाज परिवर्तन नमस्कारलाई म साँच्ची नै हृदयबाट धन्यवाद टक्राउँछु। र हाम्रा जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, हाम्रो दीपक सर, हाम्रो यहाँ र जय राई हाम्रो कोच हुनुहुन्छ, उहाँ एउटा नेपालको एउटा इतिहास कोर्दै हुनुहुन्छ। उहाँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, हामी सबैलाई मेरो आफ्नो उसबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु। र देश विदेशमा जति पनि रहनुभएका हामी एकबद्ध नेपाली दाजुभाइ अथवा दिदीबहिनी आमाबाउ साइनो अनुसारको सम्पूर्णलाई म साँच्ची नै एउटा हृदयबाट यो कुरा भन्न चाहन्छु कि आज यो संस्थाले साँच्चीकै यो बाटोसम्म यात्रा पुरा गरिदिएको छ कि हामीलाई साँच्ची नै त्यस्तो घटना घट्दाखेरि हामीलाई केही पनि थाहा थिएन। जुन मलेसियामा घटना घटेको छ, हाम्रो मुखचन्द्र राई देउसा 8 नम्बरका हुनुहुन्छ, उहाँ अब आफ्नै साथीले बेपत्ता गर्यो अथवा जे गर्यो, अब मर्यो मार्यो कहाँ फ्याल्यो, अहिले कुनै पनि निकायमा हामी पुगिसक्यौँ। अन्तिम चाहिँ हामी साँच्ची नै भन्नुपर्दाखेरि हाम्रो नेपाल सरकारको निकायसम्म हामीले कुरा राखिसक्यौँ, तर अहिलेसम्म अत्तोपत्तो छैन। र यहाँसम्मको सम्पूर्ण हाम्रो नेपालीलाई सहयोग र साथ दिने हाम्रो यो संस्था साँच्ची नै म भन्न चाहन्छु, मैले दिने त केही पनि छैन, तर पनि एउटा नेपालीको पन, नेपालीको मन सम्पूर्ण उसलाई उहाँहरूले लिइदिनु भएको छ, अप्ठ्यारो गाह्रो पर्ने उसमा। र यहाँ आज आउनु भएको छ, अरू हाम्रो बिरामीहरू आउनु भएको छ, उहाँहरू किडनी फेल रहेछ, उहाँहरू यस्ता यस्ता कुराहरूमा उहाँहरूले साथ दिनुभएको छ। यो हरेक क्षेत्रलाई साँच्ची नै उहाँहरूले साथ दिनुभएको छ। यसको लागि म साँच्ची नै मेरो आफ्नो हृदयबाट फेरि पनि म धन्यवाद दिन्छु। र सम्पूर्ण नेपाली आजको दिन भोलिको दिनसम्म हामी यसै गरी एकजुट भएर जानु सकियो भने सायद केही हामीले उज्जवल भविष्यहरू देख्न सक्छौँ कि भन्ने मेरो मनको आफ्नो कुराहरू म राख्दै मेरो दुई शब्द यहीँ बन्द गर्छु। धन्यवाद।
हजुर, धन्यवाद सम्पूर्ण मिडियाकर्मी। सर्वप्रथम त हाम्रो दिया मिडिया दीपक सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि हाम्रो सुरुवातदेखि नै उहाँले हामीले सपोर्ट सहयोग अहिलेसम्म गरिरहनु भएको छ। हाम्रो होल टिम, हाम्रो होल युनिट, हाम्रो आवाज परिवर्तन समाजको टिमबाट युनिटबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो राम्रा नराम्रा कुराका श्याम राई सर हुनुहुन्छ, हजुर जनरायका हाम्रो रसाइली भाइ हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आवाज परिवर्तनका दुई शब्द बोलिदिनु हुन हाम्रो दीपक सरलाई पनि विनम्र अनुरोध गर्दछु।
हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो आवाज परिवर्तन समाज नमस्कार अभियानले जुन किसिमको काम गरिराखेको छ, महत्त्वपूर्ण कुरा यो हो कि निरन्तर रूपमा अभाव, अप्ठ्यारो, गाह्रो साह्रोमा परेका व्यक्तिहरूको लागि हामीले निरन्तर रूपमा सहयोग त गर्न सक्छौँ। त्यो एउटा हरेक व्यक्तिहरूको एउटा निश्चित कोष हुन्छ, कोष छुट्याउँछन् र छुट्याउनुपर्छ भनेर जुन किसिमको उहाँहरूले अभियान गरिरहनु भएको छ, हरेक व्यक्ति निरन्तर रूपमा सहयोग गर्न सक्छ, प्रत्येक महिनै गर्न सक्छ, अथवा इन्कम त मान्छेको कहिल्यै सकिँदैन बाँचुन्जेलसम्म, तर त्यो आएका आय आर्जनबाट हामीले जुन किसिमको दुखी पीडितहरूको लागि सहयोग गर्छौँ, ती सहयोग गर्ने मानिसहरूको भिडमा हामी यसरी व्यवस्थित भएर जाउँ कि हामी सहयोगीहरूको एउटा त्यस्तो किसिमको एउटा समूह बनोस् जसले निरन्तर रूपमा अभाव अप्ठ्यारोमा परेकाहरूका निमित्त काम गर्न सकोस् भन्ने जुन किसिमको उहाँहरूको एउटा स्वच्छ, पवित्र र सर्वोत्कृष्ट एउटा धारणा छ, म यसको सम्मान गर्न चाहन्छु। र विशेष विशेष गरेर आज समाजमा राज्यले पनि मलाई प्रत्यक्ष कुराकानी गरेर संस्थापक राज बेन्द्राजीले पनि मलाई भनिरहनु भएको थियो कि आज अत्यन्त राम्रा काम गर्ने मान्छेहरूको एउटा जमात होस्, एउटा सञ्जाल होस् र ती व्यक्तिहरूले निरन्तर रूपमा एउटा ठुलो फन्ड निर्माण होस् र त्यो फन्ड मार्फत हामी निरन्तर रूपमा सहयोग गर्न सकौँ, दिलदारहरूको एउटा जमात होस् र ती व्यक्तिहरू निरन्तर रूपमा दिइराख्ने हुन् भनेर उहाँले जुन किसिमको कुरा मलाई व्यक्त गर्नुभएको थियो र त्यो अत्यन्त राम्रो र सराहनीय छ। र सारा विश्वभरिका अभियन्ताहरू, सारा विश्वभरिका समाजप्रति जिम्मेवारी वहन गर्ने व्यक्तित्वहरू सबै चाहिँ एकत्रित हुँदै अघि बढ्न जरुरी छ भन्ने किसिमको जुन उद्देश्यसहित अघि बढिरहनु भएको छ, त्यसमा अझ बिरामी होला, अभावमा अथवा चरम समस्याबाट पेलिएका होलान्, ती व्यक्तिहरूको लागि हाम्रो आवाज परिवर्तन समाजले विश्वभरिका नेपालीहरूलाई जोड्नु भएको छ, विश्वभरिका नेपालीहरूलाई एकत्रित गर्नुभएको छ र त्यसमा पनि नेपालीहरूमा पनि मन भएका, हृदय भएका, दिमागभन्दा पनि दिमाग त सबैकै हुन्छ, तर दिमाग भएकाहरूसँग दिल नहुन सक्छ र दिल भएका मान्छेहरूलाई जोड्नुपर्छ भनेर जुन अभियान गरिरहनु भएको छ, म यसको उच्च सम्मान गर्न चाहन्छु र हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। अब फेरि हाम्रो आवाज परिवर्तन समाजको ऐतिहासिक अभियानमा सहयोगीहरूको नामावली पनि हामीसँग रहेछ र यो नामावली चाहिँ म सर पढ्न चाहन्छु। र सबैभन्दा पहिलो नम्बरमा बिन्द्रा राज राईजी हुनुहुन्छ, शान्ति तिलुङ राई, कुमारी राई, कुमारी लिङदेन, पशुपति राई, सरिता चामलिङ, मोहन कोइमी, सुमान्त राई, रुद्र राणा, रवि लिम्बू, शम्भु राई, सीमा चामलिङ, होम बगाली, राहुल वाम्बुले राई, प्रवीण निनाम, कृपामाया राई, भगेन्द्र राई, सुजन लिम्बू मान, मिलन निरोला, मिना थुलुङ राई हुनुहुन्छ र उहाँहरू सबै संस्थापक एडमिन हुनुहुन्छ उहाँहरू चाहिँ। र उहाँहरू विशेष गरेर विभिन्न देशमा हुनुहुन्छ अहिले र त्यस्तै गरी उहाँहरूबाट उठेको चाहिँ जम्मा जम्मी 98,000 रुपियाँ रहेको छ र यो 98,000 रुपियाँ चाहिँ हामीले 4जना बिरामीको लागि हस्तान्तरण गरिसकेका छौँ।
चारजना बिरामी। हजुर हजुर, होइन दुईजना त बाँकी हुनुहुन्छ होइन?
दुईजनालाई हस्तान्तरण गरिसक्यौँ, माफ गर्नुहोस्, अब दुईजना बाँकी छ।
हजुर हजुर हजुर, दुईजना बाँकी हुनुहुन्छ। अर्को बिरामी हुनुहुन्छ दोस्रो चरणमा, उहाँले हामी असोज 13 गते अनुसार 2018 29 तारिक चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। रोशन तामाङज्यू र सुस्मिता विश्वकर्मा हुनुहुन्छ। उहाँको सहयोग रकम चाहिँ उहाँहरूले सुनिता राई खोटाङ, त्यसपछि सजना राई तराई हुनुहुन्छ। उहाँको यो चाहिँ उहाँहरू चाहिँ मेन मान्छे हो होइन। उहाँहरूलाई हामी अब मिडियाबाट नै हस्तान्तरण गर्छौँ कि उहाँलाई आइएमई गरी पठाउँछौँ। अब हाम्रो यो कुरा छलफल हुन्छ त्यसपछि। हस् त, धेरै धन्यवाद हाम्रो हजुर दिपक सर।
अब हामीसँग हस्तान्तरणको अलिकति बाँकी छ।
हजुर
राम्रो नराम्रो टिभीबाट हुनुहुन्छ, म यति बेला उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
हजुर हजुर हजुर, ए हजुर, श्याम राईज्यू यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, श्यामजी अगाडि आएर बिरामीको लागि र दुवैजना आइदिनु हुनुको लागि म अनुरोध गर्न
दुईजना बिरामी आउनुहोस् दुवैजना।
सरी है, म आएन।
चाहन्छु।
हजुर, विशेष गरी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने आजको जुन विशेष कुरा त सबैबाट सुनिसक्नु भएको छ। र म चाहिँ राम्रो नराम्रो कुरा मिडियाबाट छु, श्याम राई बोलिरहेको छु। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। र विशेष आज हाम्रो दिपक सरलाई, यो डिया मिडियालाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो मौका दिनुभयो। विशेष गरी उहाँले यो बिरामीहरूको निम्ति अगाडि नै एउटा भिडियो बनाउनु भएको थियो, त्यो भिडियो पनि मैले हेरेको थिएँ। र विशेष अनि हाम्रो आवाज परिवर्तन समाज अनेकतामा एकता नमस्ते अभियानले चाहिँ जुन किसिमको यो अभियान गरेर पैसाहरू सहयोग जुटाउनु भयो, हाम्रो यहाँ मनिषा राईजी हुनुहुन्छ र उहाँसँग थोरै हिजो सहकार्य गरेर मैले पनि केही हेल्प गर्ने अब काममा मैले पनि मौका पाएँ। र त्यस सिलसिलामा मलाई पनि यो खास मेरो व्यक्तिबाट होइन, यो पैसा चाहिँ यो मिडिया मार्फत मेरो हङकङमा भाउजू हुनुहुन्छ ज्ञानु राई, उहाँले चाहिँ यो रकमहरू मलाई पहिला नै पठाउनु भएको थियो। र तपाईँले चाहिँ त्यहाँबाट विचार गरेर हेरेर आफ्नो धेर थोर अब यसो 1-2 हजार भए पनि बिरामीहरूलाई केही खर्च हुन्छ, राहत हुन्छ भन्ने कुराले गर्दा म यो राहत दिन गइरहेको छु। हाम्रो बिरामी हुनुहुन्छ, उहाँहरूको बारेमा सबै डिटेलहरू कति हेर्नुभयो होला, कति फेरि डिटेलहरू पाउनुहुनेछ। हाम्रो बिरामी हुनुहुन्छ एकजना धनकुटाको, के पो नाम हजुरको?
तिलकुमारी मगर, केप्छाकी मगर हुनुहुन्छ उहाँ।
तिल, हजुर हजुर, उहाँ हुनुहुन्छ किडनी, दुईवटा किडनी फेल भएर उहाँको चाहिँ धेरै उपचारमा समस्या भइरहेको छ, खर्चको अभावले गर्दा अब धेरै अब धेर थोर जस्तो पनि रकमहरू हामी उहाँलाई गरिरहेका छौँ।
किडनी, दुवैवटा किडनी। अलिकति नजिक आइदिनु होला, अलिक नजिक आउनुहोस्।
यहाँ मसँग 2500 रुपियाँ छ, यो तपाईँलाई केही खर्च पानीको लागि दिएको छु। र यहाँ अर्को फेरि हुनुहुन्छ क्यान्सर पीडित हुनुहुन्छ, उहाँको किमो चढाएर, कतिलाई किमो भनेको थाहा पनि छैन, किमो चाहिँ एकदमै क्यान्सर पीडितलाई चाहिँ लास्ट अवस्थामा चढाइने उपचार गरिने एउटा उपचार हो, जसले चाहिँ सबै बालाहरू झरेको छ, तपाईँले देख्न पाउनुहुनेछ। उहाँ बिरामी अगाडि हुनुहुन्छ, उहाँलाई पनि राम्रो नराम्रो कुरा मिडिया मार्फत हङकङबाट हाम्रो ज्ञानु राईको यो उसमा यो 2500 रुपियाँ पनि उहाँलाई म हस्तान्तरण गरिरहेको छु। र अन्तिममा एक शब्द म के भन्न चाहन्छु भन्दा, यो च्यानल छ राम्रो नराम्रो कुरा मिडिया, यो मिडिया मार्फत चाहिँ विभिन्न किसिमको व्यक्तित्वहरूसँग हामी यो कुरा गर्ने गर्दछौँ। कहिले हामी सुटिङमा, कहिले त रमाइलो गीत सङ्गीतको कुराहरू गर्ने, कहिलेकाहीँ यस्तै बिरामीहरूको अवस्थामा पुग्छौँ, कहिलेकाहीँ कति सत्य घटनामा हामी पुग्ने गर्छौँ। त्यसैले राम्रो नराम्रो कुरा चाहिँ भनेर यो राखिएको छ। फेसबुक पेज पनि छ र युट्युब च्यानल पनि छ। यसलाई तपाईँले माया गरेर यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भयो भने तपाईँको माया र हौसला हुनेछ र तपाईँको यसरी नै सेवामा लागिरहनेछ भन्ने म चाहिँ नि अब के भन्नु होइन, एउटा अनुरोध गर्न चाहन्छु र विशेष यसबारेमा एक शब्द तपाईँले पनि भनिदिनुहोस् न।
अनुरोध गर्नु।
हजुर,
पक्कै पनि राम्रो नराम्रो कुरा उहाँहरूको जुन मिडिया छ, यो मिडियाले जुन किसिमको काम प्रारम्भ गरिराखेको छ, म यही भन्न चाहन्छु अत्यन्त राम्रो काम छ। यहाँहरूले जुन किसिमको यो टिमले जुन काम गरिरहेको छ यो अत्यन्त सराहनीय छ। र सबैभन्दा ठुलो कुरा हामी अहिले मिडियाको दुनियाँमा छौँ अथवा अहिले वास्तवमा भन्ने हो भनेदेखि अहिले यति धेरै मिडिया फस्टाएको अवस्था पनि हो र यति बेला हामीले हरेक मिडियाहरूलाई म यही भन्ने गर्दछु, हामीले गरेको आजको काम 10 वर्षपछि वा 5 वर्षपछि फर्किएर हेर्दा कमसेकम हृदयले स्याबास भन्न सकोस्। वास्तवमा आजको यो समयमा धेरै किसिमका धेरै कुराहरू भइराखेका छन्, तर राम्रो नराम्रो कुराले पक्कै पनि समाजमा समाज परिवर्तनको जिम्मेवारी लिएको छ र जुन कार्य हुनेछ उहाँको राम्रो नराम्रो मिडिया मार्फत यसले समाजको लागि समाज परिवर्तनको निमित्त काम गर्नेछ भन्ने कुरामा म पुराका पुरा विश्वस्त छु र यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
Thank you, धन्यवाद।
हस्, thank you very much.
धन्यवाद दिपक सर। उहाँ नारायणी घरती मगरलाई चाहिँ हामीले गाडी भाडा पनि छुट्याएका छौँ 2500।
हजुर,
त्यो पैसा हस्तान्तरण गर्नुको लागि हाम्रो अभियान सरलाई नै जिम्मा दिन्छु, हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्
बहिनी आउनुहोस् त यता, तपाईँले चाहिँ गाडी भाडा यहाँ 2500 छुट्याएको छौँ हामी पेजबाट, त्यो पनि राखिदिनु होला। हस्, स्वास्थ्य लाभको कामना पनि छ तपाईँलाई। ल आशा बहिनी, आशा हाम्रो आशा राई बहिनी धेरै दुःख गर्नुभएको छ हाम्रो पेजको लागि, तपाईँ पनि दुई शब्द बोलिदिनु र पैसा हस्तान्तरण गरिदिनु पनि विनम्र अनुरोध गर्दछु। अगाडि आउनु होला।
हजुर धन्यवाद। यो यस अभियानमा चाहिँ जति पनि मैले दाजु बाहिरबाट देश विदेशबाट पठाउनु भएको रकम लिने सङ्कलन गर्ने जिम्मा चाहिँ मैले लिएको थिएँ र यो सङ्कलन गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको थियो। तर मेरो समयको अभावले गर्दाखेरि यहाँभन्दा अगाडि बढ्न सकिनँ। त्यही भएर म चाहिँ अब जति पनि मसँग बाँकी रहेका रकमहरू छन् त्यो रकम चाहिँ म मनिषा दिदीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
हस् हस्,
यहाँ चाहिँ 32,074 रुपियाँ छ।
हजुर
यो चाहिँ को
यो चाहिँ तपाईँलाई हजुर,
हजुर हजुर, धन्यवाद आशा बहिनी,
बिरामीको लागि?
यो चाहिँ मैले सङ्कलन गरेको पैसा चाहिँ बाँकी रहेको हो।
हाम्रो संस्थाको पैसा यो चाहिँ।
हजुर हजुर,
ए हजुर,
हजुर धन्यवाद आशा बहिनी, आजसम्म तपाईँले स्वयंसेवा गरेर धेरै खटिरहनु भयो, धेरै दुःख गर्नुभयो हाम्रो पेजलाई।
हस् धन्यवाद।
हाम्रो पेजको होल टिमबाट, हाम्रो आवाज परिवर्तनको सम्पूर्ण होल टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो कार्यक्रम लगभग हजुर सकिएको छ।
सकिएको छ।
सम्पूर्ण देश विदेशबाट आज हाम्रो लाइभ कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण हाम्रो आवाज परिवर्तन समाजका एडमिन सदस्य सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो पीडितहरूले जति पनि तपाईँलाई सहयोग गर्नुभएको सम्पूर्ण मेरो आदरणीय आफन्त सबै दिदीबहिनी दाजुभाइ बाउ आमा सम्पूर्णलाई हाम्रो आवाज परिवर्तनको होल टिमबाट र हाम्रो दिया मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राम्रा नराम्रा कुराका हाम्रो मिडियाकर्मी हाम्रो श्याम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रसाइली सर, हाम्रो आश्री आदरणीय किशोर सुनर यहाँसम्म मेरो रिक्वेस्टलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै हामी आभारी छौँ। हाम्रो अर्जुन भाइ, अर्जुन राई हुनुहुन्छ, अनि हाम्रो कोच अभियानका हाम्रो राई भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि अब 2700 किलोमिटर चाहिँ पानी पनि नखाई उहाँले पनि स्कुटरमा यात्रा गर्दै हुनुहुन्छ।
2700।
हाम्रो आवाज परिवर्तन समाजको होल टिमबाट अल the best, congratulation, अग्रिम सफलताको शुभकामना।
त आजको हाम्रो यो अत्यन्त महत्त्वपूर्ण र यो पवित्र कार्यको लागि हामी हृदयदेखि नै हाम्रो आवाज परिवर्तन समाजलाई धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यही नै विसर्जन भएको घोषणा गर्न चाहन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
DiyaChannel.